चाहिने सारा धन सम्पत्ति सबै हजुरले दिनुहोस् महाराज। ओहो, हरिश्चन्द्र महाराज हुँ ब्राह्मणदेव, हरिश्चन्द्र महाराज, राजसूय यज्ञ गर्ने व्यक्ति मै हुँ। ब्राह्मणदेव चिन्ता नगर्नुहोस्, तपाईँको छोराको विवाहमा जति धन सम्पत्ति चाहिन्छ नि महाराज, त्यो सबै के के चाहिन्छ भन्नुहोस्, त्यो सारा सम्पूर्ण म दिन तयार छु, म दान दिन तयार छु। ओ महाराज, यही त हरिश्चन्द्र महाराज म हुँ, चिन्ता गर्नु पर्दैन। उसो भए महाराज, यस्तो तपोभूमिमा सारा यज्ञ मण्डप सारा तयार गर्नुभयो, सारा विवाहको तयारी गर्नुभयो। उसो भए महाराज, तपाईँले जे दिन पनि तयार हुनुहुन्छ, तपाईँ भन्नुहोस्, म सारा संसार दिन तयार छु, हरिश्चन्द्र महाराज हुँ। प्रतिज्ञा कतै भङ्ग त हुँदैन नि महाराज? हुँदैन, हुँदैन ब्राह्मणदेव, तपाईँ चिन्तै नगर्नुहोस्। उसो भए महाराज, मलाई आज यो विवाहको अवसरमा उपहार स्वरूप हजुरको यो पुरै राज्य मलाई दिनुहोस्, अयोध्या पुरै राज्य मलाई दिनुहोस् महाराज। ब्राह्मणले हेर्नुहोस् त, मायाले छलले हरिश्चन्द्र महाराजसँग पुरै राज्य माग्नुभयो। हरिश्चन्द्र महाराज मोहित हुनुभयो विश्वामित्रदेखि, म दिन्छु ब्राह्मणदेव, म हजुरलाई यो पुरै राज्य दिन्छु भनेर प्रतिज्ञा गर्नुभयो। हेर्नुहोस्, सोच्नु भएन हरिश्चन्द्र महाराजले, म दिएँ हे ब्राह्मणदेव, मैले पुरै मेरो राज्य हजुरलाई दिएँ। जब प्रतिज्ञा गर्नुभयो, तत्काल सैनिकगणहरू पनि हरिश्चन्द्र महाराजको बाटो पहिल्याउँदै पहिल्याउँदै आउँदाखेरि उनै ब्राह्मणको र हरिश्चन्द्र महाराजको संवाद भइरहेको अवस्थामा सैनिकगण मन्त्रीगणहरू आउनुभयो। महाराज, आज यति बेरसम्म हजुर कहाँ हुनुहुन्थ्यो? अत्तो पत्तो हामीलाई थाहा भएन। ओहो, म त हेर नि यसरी छल्लिएर आएँ, आज यी ब्राह्मणको कुटीमा आएर पो म बसेँ। हे मेरा मन्त्रीगणहरू, उहाँ ब्राह्मणले त मेरो पुरै राज्य माग्नुभयो, तपाईँले दिइसक्नुभयो? मैले त दिइसकेँ। ओहो, बर्बाद भयो, अब के गर्ने? लु मलाई के भ्रम चल्यो, के भएँ के भएँ, म राजसूय यज्ञ गर्ने हरिश्चन्द्र महाराज, आज म यिनै ब्राह्मणको मोहमा परेर मैले पुरै राज्य दान गरेँ। अब बल्ल होसमा आउनुभयो हरिश्चन्द्र महाराज। लु नि, मैले पुरै राज्य पो ब्राह्मणलाई सुम्पिदिएँ। ओहो, बिस्तारै बिस्तारै अब सैनिक गणहरूका साथमा हरिश्चन्द्र महाराज आफ्नो दरबार फर्कनुभयो। अब हेर्नुहोस् त, ब्राह्मणसँग प्रतिज्ञा गरेको छु।